त्यसपछि एपलाई ओपन गर्नुहोस्। फेरि latest go AIDS आएर यस्तै नो thanks गर्नुहोस्। सरी, latest go SIM BP छोरा मान्छेकोमा ओपन गर्नुहोस्। अब एड्स आयो फेरि, यसलाई इन्टु गर्नुहोस् माथि सिरामा गएर। अब यस्तो हुन्छ। यो चाहिँ मैले मेरो बिपी गर्छु, यसरी नम्बर आउँछ 00 आइरहेछ अहिले, हरियो ग्रिन हरियोमा छ सेन्टरमा। मैले अब बिपी गरेर मेरो औँला राखेँ। मेरो बुढी औँला राख्दाखेरि 126/75 मेरो। यो चाहिँ निकै राम्रो हो। तर डाक्टरमा मैले चेक गर्दाखेरि पहिले पहिले 2-3 वर्ष अगाडि चाहिँ 120/60 थियो भने अहिले चाहिँ 126/75 बढ्यो। यो भनेको एकदम राम्रो हो, राम्रो एप्स हो। यो चाहिँ राम्रो काम गर्छ। यसले चाहिँ राम्रो एप हो। यो चाहिँ रियली यसले काम गर्छ। मेरो चाहिँ 126/75 भएर चाहिँ तपाईँको बुढी औँला राखेर तपाईँले आफ्नो ब्लड प्रेसरलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यसलाई तपाईँले डाउनलोड गर्नको लागि तल डिस्क्रिप्सनमा गएर पक्कै पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले त्यहाँ लिङ्क दिएको छु, एड्रेस दिएको छु, त्यहाँ गएर डाउनलोड गर्नुहोला। र यदि मेरो अनलाइन टिजीलाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि एकचोटि सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै भिडियोहरूलाई हेर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। Welcome to online YouTube च्यानललाई फेरि स्वागत। तपाईँहरूले के एउटा जानकारी दिन्छु भने ब्लड प्रेसर कसरी चेक गर्ने मोबाइलदेखि अब इजी तरिकाले तपाईँले सक्नुहुन्छ। फर्स्ट अफ अल चाहिँ तपाईँको एप्सले डाउनलोड गर्ने पनि हुन्छ। तपाईँको एप्सले बिपी फिङ्गर टाइप गरेर सर्च गर्नुहोस्। टाइप गरेर तपाईँको यहाँनिर दिएको छ तपाईँको चेक बटन फ्यान्टासीमा ओके गर्नुहोस्। तपाईँको यस्तो आउँछ। यस्तो चाहिँ तपाईँको यसको कमेन्ट पनि राम्रो लेखिरहेछ, quick and easy perfect result तल लेखिरहेछ, बाबा लेखिरहेछ। यो चाहिँ राम्रो हो, यसलाई इन्स्टल गर्नुपर्छ। यो चाहिँ ब्लड प्रेसर हाई लो कसरी चेक गर्ने भन्दाखेरि तपाईँको फिङ्गरिङ त्यहाँ हालेपछि तपाईँको ब्लड प्रेसर थाहा पाउन सक्नुहुन्छ। जो चाहिँ यो भनेको एकदम राम्रो हो, एकदम बेस्ट हो। मैले यसै गरी नै तपाईँहरूलाई देखाउने छु जो चाहिँ कस्तो हुँदो रहेछ भन्ने म तपाईँहरूलाई आज देखाउनको लागि सो इन्स्टलिङ गरिरहेछु। यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यस्तो एउटा फेस आउँछ। तपाईँले यसलाई यहाँनिर एउटा टच गर्नुहोस्। टच गरेपछि सरी, टच गरेपछि let's go हटाउनुहोस्, ड्याडी सिम बिपी ओके गर्नुहोस् र यसलाई माथिल्लो सिरानमा ओके गर्नुहोस्। यसलाई इन्टु गर्नुहोस्, एड आइरहेछ। तपाईँको अब यस्तो आयो। अब तपाईँको यस्तो फिङ्गरिङ सिस्टम छ, यसलाई थिच्नुहोस्। मैले थिचिरहेको छु, अब के भन्छ यसले। अब यहाँ थिच्ने बित्तिकै तपाईँहरूको SYSMMTH को पछाडि 132 देख्नुभएको छ र DIA को पछाडि 75 देख्नुभएको छ, तल मुनि 73 देख्नुहुन्छ। म थिचिरहेको छु, एउटा मेरो बुढी औँला राख्छु यसलाई। 10 सेकेन्डसम्म राखिराख्नुहोस् यसलाई है।
सेकेन्डसम्म राखिराख्नुहोस्। के भन्छ, 128, 128 बाई 1, सरी, अब फेरि मैले गरेँ, किन अघि कटेछ। तपाईँको चाहिँ यस्तो छ है। यस्तो गर्दाखेरि तपाईँको मैले चाहिँ भर्खरै चाहिँ गरेकोमा चाहिँ 125 बाई 77 भएको छ।